देउखुरीको सिसहनिया सुसमाचार मण्डली राप्ती गाउँपालिका 7 अर्नहनपुरले बुधबार क्रिसमस डे तथा अंग्रेजी वर्ष 2025 कार्यक्रम मनाएको छ। मण्डलीका पास्टर निशु प्रसाद चौधरीको अध्यक्षता एवं लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री इन्द्रजित थारूको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बोल्दै प्रमुख अतिथि थारूले समाज परिवर्तनका लागि राम्रो काम गरे मात्र यशु बन्न सकिने बताउनुभयो। थप समाचार अबको क्रममा।
देउखुरीको सिसहनिया सुसमाचार मण्डली राप्ती गाउँपालिका 7 अर्नहपुरले बुधबार क्रिसमस डे तथा अङ्ग्रेजी वर्ष 2025 कार्यक्रम मनाएको छ। मण्डलीका पास्टर निशु प्रसाद चौधरीको अध्यक्षता एवं लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री इन्द्रजित थारूको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बोल्दै प्रमुख अतिथि थारूले समाज परिवर्तनका लागि राम्रो काम गरे मात्र यशु बन्न सकिने बताउनु भएको छ। उहाँले सबै मानवहरूलाई आफूबाट सुध्रिएर सकरात्मक काम गर्न आग्रह गर्नुभएको छ। उहाँले धर्मको नाममा जसरी इजरायल र प्यालेस्टाइन बीच युद्ध भइरहेको छ त्यस्तो कार्य नगर्न सुझाव दिँदै धर्मको नाममा कसैले पनि शासन गर्न नपाउने बताउँदै सबै धर्मलाई समान तरिकाले लिनुपर्ने बताउनु भएको छ।
बाइबलले के भन्छ? येशूले के प्रचार गर्नु खोज्नु भएको थियो, के काम गर्नु खोज्नु भएको थियो र उहाँको मृत्यु गरियो। आज त्यही अनुसार काम गरे हुँदैन त्यस्ता पवित्र भूमिहरूमा। तर येशूको नामबाट कसैलाई आक्रमण नहोस्। क्रिसमस डेको अवसरमा तपाईँ हामी सबैले प्रार्थना गर्नुपर्दछ, तपाईँ हामी सबैले कामना गर्नुपर्दछ, किनभने बाइबलमा त्यही भनिएको छ, कसैमाथि अन्याय गर्नु हुँदैन, कसैमाथि दूषित भावले हेर्नु हुँदैन।
त्यस्तै राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले मानव भएर जन्मिनु ठूलो कुरा होइन, मानव मुक्तिका लागि गरिने कर्म महत्त्वपूर्ण हुने बताउनु भएको छ।
मान्छे भएर जन्मिसकेपछि हामी पनि समाजको लागि, यो राष्ट्रको लागि केही गर्न सक्ने भयौँ भने मलाई लाग्छ प्रभु येशूको जसरी हामीले सम्झना गरिरहेका छौँ त्यसै गरी तपाईँ हाम्रो पनि सम्झना हुन्छ। त्यसकारण सबै मान्छेले तपाईँ हामी जहाँ छौँ हामीले सबैले आफ्नो ठाउँबाट यो राष्ट्रको लागि अथवा यो गाउँको लागि, यो गाउँपालिकाको लागि के सक्छौँ हामीले सबैले राम्रो काम गरौँ भन्ने म तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु।
कार्यक्रम राप्ती गाउँपालिकाकी उपाध्यक्ष कमलापति चौधरी, प्रमुख प्रशासकीय अधिकृत नेपबहादुर ओली लगायतका वक्ताहरूले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको छ। कार्यक्रम बालबालिकाहरूलाई शैक्षिक सामग्री, ज्येष्ठ नागरिकहरूलाई सम्मान र एसईईमा उत्कृष्ट अङ्क ल्याउने दुई विद्यार्थीलाई सम्मान गरिएको थियो। कार्यक्रममा विभिन्न सांस्कृतिक प्रस्तुति तथा नाटक समेत देखाइएको थियो। कार्यक्रमको सञ्चालन गरिबु चौधरीले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।